हिमालको काखमा रहेको सुन्दर भूगोल, प्रकृति, संस्कृति र जैविक विविधताको भण्डार। हिमाल, ताल, तलाउ, खोलानाला र झरनाले सजिएको ठाउँ। दर्जनौ खोलानालाको उद्गमस्थल, विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य। हजारौ वर्ष पुराना गुम्बा, मानी तथा स्तूपा। यही हो नार्पाभूमि गाउँपालिका। मनाङ जिल्लामा रहेको नार्पाभूमि गाउँपालिका विदेशी पर्यटकको रोजाइको गन्तव्य हो भने आन्तरिक पर्यटकहरूका लागि पवित्र धार्मिक स्थल। साविकका नार र फू दुई गाउँ विकास समितिलाई मिलाएर नार्पाभूमि गाउँपालिका बनाइएको हो। यो गाउँपालिका 837 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस गाउँपालिकालाई 5वटा वडामा विभाजन गरिएको छ। वडा नम्बर 3 मा पर्ने च्याखु गाउँलाई गाउँपालिकाको केन्द्र तोकिएको छ। नार र फू यस गाउँपालिकाका मुख्य बस्ती हुन्। छाछा, मेता, झुनाम, च्याप, च्याखु, क्याङ, वहगाल र उबी गाउँमा पनि बस्ती रहेको छ। मनाङ जिल्लाको सबैभन्दा ठूलो भूगोल ओगटेको गाउँपालिका पनि यही नै हो। नार्पा जातिको उद्गमस्थल भएकाले यस गाउँपालिकाको नाम नार्पाभूमि राखिएको हो।
नार्पा भनेको एउटा हामी नार र फू दुईटैको एउटा जातिको पहिचान हो। हाम्रो जातिले भनिन्छ नार्पा र भूमि राखेको आफ्नैको एउटा चाहिँ नार र फू दुईटैको एउटा भूमि चाहिँ आफ्नै नार्पाको भएको हुनाले चाहिँ त्यसरी राखेको हो।
यहाँको जीवनशैली, चाडबाड तिब्बती संस्कृतिसँग मिल्दोजुल्दो छ। यहाँ लामा, गुरुङ, घले जातिको बसोबास रहेको छ। उनीहरूले समयअनुसार विभिन्न प्रकारका चाडबाड मनाउने गर्दछन्। निकै वैज्ञानिक ढङ्गले यस गाउँपालिकाको वडा विभाजन गरिएको छ। सबै वडाहरूले आफ्नै पहिचान बोकेका छन्। साबिकका नारगाउँ विकास समितिबाट वडा नम्बर 1, 2 र 3 गठन गरिएको हो।
महेन्द्र पुलदेखि तेरिलासम्म, काङ्ला डाँडासम्म चाहिँ वार्ड नम्बर 1 मा पर्छ। यहाँ नारबाट बिस्याम पुग्छ, बिस्यामबाट काङ्ला फेदी पुग्छ, काङ्ला फेदीबाट काङ्ला डाँडामा पुग्छ, डाँडाबाट अब गावल जाने, तल ओह्रालो जाने कि। पहिले त भारी बोकेर आउनु पर्ने, यो खच्चर हिँड्ने ठाउँ छैन। अहिले अब खोलबाट अब खच्चर पनि अलिअलि हिँड्छ। अहिले पालिका आएर धेरै राम्रो भयो, म धेरै खुसी छु।
यस गाउँपालिकाको मुख्य प्रवेशद्वार वडा नम्बर 2 मा पर्दछ।
यो नार र फू जुन इन्ट्री पोइन्ट भनौँ अर्थात् मेन सेन्टर पोइन्ट भनेको नि यो मेता पर्दछ। उता नाम्गे खर्गा, त्यसमा अत्याधिक एकदमै जडीबुटीहरू पाइने गर्दछ। जति नै पर्यटकहरू हाम्रो नार्फुमा प्रवेश गर्छ, प्रवेश गर्दाखेरि अब दुईटा बाटो छ, एउटा कोतोबाट सुरु हुन्छ, एउटा उता ताचेबाट सुरु हुन्छ। ताचेबाट सुरु हुँदाखेरि नि यहाँ मेतामा एक रात बास नबसिकन माथि जाने अब सम्भव छैन। कोतोबाट आउँदाखेरि नि फर्स्ट क्याम्प नि यता मेतातिर पर्दछ।
टुरिज्महरू अहिले अब निकै नै राम्रो आवतजावतको अवस्था छ यहाँ। हिमालकै कुरा गर्नुपर्दाखेरि अहिले यो काङ्गारू हिमाल भन्नेले अब एकदमै प्रख्यात थियो। अहिले अब यो के अरे हिमाल आरोहण गर्नेहरू निकै नै आउने जाने गर्थ्यो, अहिले अलिकति कमी भएको छ।
गाउँपालिकाको केन्द्र 3 नम्बर ओडामा पर्दछ। यस ओडाको आफ्नै मौलिकता छ।
मेरो वडा नम्बर 3 चाहिँ पालिकाको केन्द्र चाहिँ त्यहाँ बन्दै आइरहेछ। अब भवनहरू पनि लगभग धेरै जसो बनिसकेको छ। अन्त नार्पाभूमि गाउँपालिका चाहिँ अलिअलि राम्रै जस्तो पहिलाभन्दा त धेरै राम्रो हुँदै आएछ। अनि पहिला बिचमा चाहिँ यो हाम्रो कोदोदेखि यता नार आउन त हप्ता दिनको बाटो थियो। अहिले चाहिँ त्यो बिचबिचमा सानो सानो होटलहरू त्यस्तैहरू बनिरहेको छु।
साबिकको फू गाविसबाट वडा नम्बर 4 र 5 गठन गरिएको हो। यी दुवै वडाहरूले पनि फरक विशेषता बोकेका छन्।
गुम्बाहरू पनि छ, गुफाहरू पनि छ। अनि यो जुन क्याङको माथि भित्तामा यो केसाङ भिर भन्ने ठाउँमा जमानाको एउटा गुम्बा, पेकोङ गुम्बा भन्ने र केसाङ गुम्बा भन्ने छ। अहिले फुको चाहिँ हिमलुङ हिमाल यो पर्यटनको लागि एकदमै प्रख्यात र चर्चित हिमाल अहिले पनि मानिन्छ। अहिले पहिलाको तुलनामा अहिले राम्रै छ। जुन अब हिमाल चढ्नेदेखि लिएर हिमाल चढ्नेको त्यस्तै वर्षको आउँछ। यो मेरै वडा नम्बर 4 मा हिसाब गऱ्यो भने त्यस्तै एक वर्षको कम्तीमा पनि 30 ग्रुपसम्म चाहिँ हिमाल चढ्ने आउँछ। सबैभन्दा समस्या चाहिँ त्यहाँ खानेपानीको थियो। त्यो खानेपानीको लागि चाहिँ यो गाउँपालिका आएपछि पालिकामा पहल गरेर खानेपानी चाहिँ निर्माण भइसक्यो। अनि फेरि त्यसपछि हामी यो के अरे एउटा धर्मशाला निर्माण गर्छु भनेर त्यसको लागि पहल गरिरहेको छ।
धूम्रपान पूर्ण रूपमा प्रतिबन्ध लगाइएको गाउँ फू वडा नम्बर 5 नेपालकै नमुना गाउँ हो।
मनाङ जिल्ला मध्येमा चाहिँ सबभन्दा माथिल्लो गाउँ हुँदाखेरि चाहिँ हाम्रो नाम चाहिँ फु भनेर चाहिँ भनिँदो रहेछ। टुरिस्ट हाम्रो वडाभित्र चाहिँ कुन कुन ठाउँ चाहिँ हेर्ने प्राथमिकता त्यो गर्छ भनेर चाहिँ एक नम्बरमा त गाउँै भइहाल्यो। अहिले अघि भने जस्तो 5-6 तल्ला घरहरू पहिला कसरी बनाइरहेछ भन्ने एकदम चासो प्राथमिकता त्यसमा पनि दिएर चाहिँ एक नम्बरमा तिनीहरू गाउँ पनि घुम्छ, हेर्छ। अनि दुई नम्बरमा चाहिँ माथि टेसीलागाङ गुम्बा दर्शन गर्न जान्छ। 3 नम्बरमा चाहिँ माथि गुरुजाङमो भन्ने चाहिँ हाम्रो गाउँबाट चाहिँ लगभग 3 घन्टा जति लाग्छ, त्यसमा चाहिँ त्यहाँ घुमेर चाहिँ आउँछ। अनि त्यहाँबाट चाहिँ यता गुरुजाङमा हुँदै माथि हामीले 6 घन्टा ताल भन्ने हुन्छ, त्यसमा चाहिँ एक क्याम्प 1-3 नाइट माथि बसेर घुम्ने ठाउँबाट छ, त्यो ताल घुमेर आउनुहुन्छ। फुबाट हुँदै अब फु पास हुँदै यता पङ्गे पास गरेर नार निस्किने एउटा ठाउँ पनि छ बाटो। मनाङकै भित्रमा चाहिँ हाम्रो माथि यो धुम्रपान निषेध पनि गरेको छ। यो चाहिँ कसरी भयो भनेर चाहिँ यो धुम्रपान मात्रै होइन कि यो जुन सिगार पनि गर्छ नि त, सिगार पनि खेल्छ नि त। त्यो चाहिँ कसरी भयो भने चाहिँ हाम्रो टेसीलागाङ गुम्बामा चाहिँ एउटा लामा कर्म सोनम भन्ने एउटा लामा थियो। उसले चाहिँ अब यो शिखर पनि मुक्त गर्ने, त्यो पनि हटाउने, अनि यो धुम्रपान पनि बन्द गर्नुपर्छ भनेर चाहिँ गाउँले त्यो गरेर चाहिँ अनि अभियान चलाएर चाहिँ त्यो अनि गरिसकेपछि अनि यो धुम्रपान चाहिँ बन्द छ।
यहाँका बासिन्दाले नयाँ वर्षको स्वागत गर्दै ल्होसार मनाउने गर्दछन्। ल्होको अर्थ वर्ष र सारको अर्थ नयाँ हो। यस पर्वमा साथीभाइ आफन्त जम्मा भएर आपसमा नयाँ वर्षको शुभकामना साटासाट गरिन्छ। धार्छे अर्थात् तीर हान्ने पर्व। गाउँका पुरुषहरू हातमा धनुष काँड लिएर तोकिएको ठाउँमा जम्मा भएर यो पर्व मनाउने गर्दछन्।
निश्चित दूरीको अगाडि राखिएको फलेकमा राक्षसको चित्र कोरिएको हुन्छ। पर्वमा सहभागीहरूले फलेकमा कोरिएको राक्षसको चित्रलाई ताकेर बाण हान्ने गर्दछन्। सही ठाउँमा निशाना लगाउनका लागि सहभागीहरूका बीचमा कडा प्रतिस्पर्धा हुन्छ। जसले ठिक ठाउँमा निशाना लगाउँछ उसलाई पुरस्कृत गरिन्छ। यो पर्वको समापनसँगै ढापा स्यार्पा चुनिन्छ। नार तथा फू गाउँमा अन्नबाली लगाइसकेपछि छे कोरो पर्व मनाइन्छ। पर्वका बेला धार्मिक ग्रन्थ बोकेर खेतबारी एवं गाउँघर आसपासका क्षेत्रको परिक्रमा गर्नुपर्दछ। यसरी परिक्रमा गर्दा गाउँमा राम्रो हुने तथा अन्नबालीमा रोग किरा नलाग्ने र उत्पादन पनि राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। यहाँ मनाइने घोडे जात्राले वर्षायाम सुरु भएको सन्देश दिन्छ। पर्वका बेला गाउँलेहरू एकै ठाउँमा भेला भएर घोडा दौडाउने गर्छन्। वर्षायाम सकिएपछि नार र फू दुवै गाउँमा विश्व शान्तिको कामना गर्दै मानी पूजा गर्ने गरिन्छ। नार्पाभूमि गाउँपालिका वडा नम्बर 2 को सक्रियतामा 2075 कार्तिक महिनामा मानी नाच 1.5 दशकपछि मनाइएको थियो। 5 दिनसम्म मनाइने यस पर्वमा प्राचीन युगका विविध कला र संस्कृतिहरू नाटकको माध्यमबाट देखाइन्छ।
के देखिन्छ भने एउटा हरेक चिज र हरेक के अरे परम्परालाई चाहिँ हामीले बजाएर चाहिँ राख्नुपर्ने स्थिति आउँछ। त्यस पछाडि पनि एउटा टुरिज्मले चाहिँ एउटा आकर्षक गर्नुको लागि हामीले चाहिँ पुरानो परम्पराको यो जुन रीतिरिवाजहरूलाई पनि हामीले बजाइरहेको छु। जुन मानीको नाच भएको थियो, अब त्यस्तोहरू चाहिँ यो मानी नाच चाहिँ सायद यो नार गाउँमा चाहिँ भएको चाहिँ 15 वर्षपछि भएको थियो। यसमा चाहिँ निरन्तरता दिने हाम्रो एकदमै सोच छ यसमा।
वर्षको अन्तमा फू गाउँमा तर्क्या पर्व मनाउने गरिन्छ।
टसी लकाङ गुम्बामा उपस्थित लामाहरूले पूजापाठ गरेपछि गाउँमा सुख शान्ति मिलोस् भन्ने कामनाका साथ यो पर्व समापन गर्दछन्। कार्तिक महिनामा नार र फू दुवै गाउँमा फोबे पर्व मनाइन्छ। पर्वका बेला गाउँका तीनवटा फरक गुम्बामा पूजा लगाउने र पूजाको अन्तिम दिनमा डाँडामा गएर अनिष्ट पन्छाउने कार्य गरिन्छ। पर्वमा लामाले गाउँलेहरूलाई दीर्घायुको आशीर्वाद समेत दिने गर्दछन्। त्यसैले नार्पाभूमि गाउँपालिकालाई संस्कृतिको भण्डार भनिएको हो। नार फेदीमा रहेको यो सत्य गुम्बा नेपालकै नमुना गुम्बाको सूचीमा पर्दछ। नार गाउँमा रहेको समडुप छोलिङ गुम्बा हालसालै निर्माण गरिएको हो। यो पनि हिमाली क्षेत्रको स्तरीय गुम्बा हो। लामा गुरु खेटु लोप्साङले विश्व शान्तिका लागि संसारभर 108 गुम्बा निर्माण गर्नुभएको थियो। फू गाउँमा रहेको टासी लाखाङ गुम्बा सोही क्रममा निर्माण गरिएको समापन गुम्बा हो। त्यसैले यसलाई नेपालको हिमाली क्षेत्रको पवित्र तीर्थस्थलका रूपमा पनि हेर्ने गरिन्छ। यहाँका विभिन्न ठाउँमा दर्जनौ गुफाहरू छन्। प्राचीन कालमा यी गुफामा बौद्ध गुरुहरूले तपस्या गरेर बसेका थिए भन्ने विश्वास गरिन्छ। फू गाउँ नजिकै रहेको गुरु साङ्मो अर्को पवित्र तीर्थस्थल हो। यसको दर्शनका लागि टाढा टाढाबाट बौद्ध मार्गीहरू यहाँ पुग्ने गर्दछन्। विशेष गरी आफ्ना बालबालिका ढिलो समयसम्म बोलेनन् भने यस ठाउँमा उनीहरूलाई लगेर पूजापाठ गरेमा उनीहरू बोल्न थाल्छन् भन्ने विश्वास छ।
छोकर्ना ताल यहाँको अर्को धार्मिक स्थल हो। 2020 को दशकमा चीन विरुद्ध गुरिल्ला युद्ध लड्न आएका खम्पा विद्रोहीले यहाँको जुनाम, च्याखु र क्याङ आसपासको क्षेत्रमा खेतीपाती तथा पशुपालन गरी बसेका थिए। यहाँ उनीहरूले युद्ध तालिम समेत गर्दथे। सोही क्रममा उनीहरूले केही भवन समेत निर्माण गरेका थिए। यी ठाउँ अहिले चीन विरुद्धको असफल विद्रोह सम्झाउने चिनोमा परिणत भएका छन्। हिउँदयाममा यस क्षेत्रलाई हिउँले ढपक्क ढाक्छ। हिउँ पर्नु अगावै गाउँलेहरू जाडो छल्न अन्यत्र जाने र गर्मी लागेपछि फेरि यहीँ फर्कने गर्दछन्।
माथि फुमा जाडो भएर अनि तल झरेको सबै।
वर्षातको हरियालीले नार्पा भूमिलाई थप सुन्दर बनाउँछ। वर्षायाम सकिएपछि यहाँको आकाश छ्याङ्ग भएर खुल्छ र हिमालहरू चिटिक्क देखिन्छन्। अन्नपूर्ण दोस्रो, तेस्रो, कंगारू, मनास्लु, रत्नचुली, पिसाङ पिक, काङ्ला, हिमलुङ, क्याङ, चक्कु, च्यो लगायतका हिमालहरू यहाँबाट स्पष्टसँग देखिन्छ। त्यसो त हिमलुङ, कंगारू लगायतका हिमाल आरोहणका लागि वर्षेनी दर्जनौ आरोहीहरू यहाँ आउने गर्छन्। यस्तै विविधता अध्ययन अनुसन्धानका लागि यहाँ वर्षेनी हजारौं पर्यटकहरू पनि आउने गर्छन्। पर्यटनको विकाससँगै यहाँका सबै गाउँघरमा सुविधा सम्पन्न होटेलहरू निर्माण भएका छन्। पर्यटकको सुविधालाई ध्यानमा राखेर धर्मशाला, क्याम्पिङ साइट समेत निर्माण गरिएको छ।
हामीले चाहिँ यस क्षेत्रलाई पर्यटकीय क्षेत्र विकास गर्नको लागि विशेष सेवा सुविधा पुर्याउनको लागि हामीले चाहिँ यसका लागि धर्मशाला निर्माण, बाटो मर्मत सुधार, त्यहाँ बस्ने गाइडहरूको व्यवस्था, अब गाउँपालिकाबाट हुने सेवा सुविधाहरू र हाम्रा स्थानीयबाट हुने सेवा सुविधाहरूमा के गर्न सकिन्छ त्यसका लागि हामी अगाडि बढिरहेका छौँ।
नार्फू पर्यटकीय पदमार्ग संसारकै प्रसिद्ध पदमार्गमा पर्दछ। लमजुङको बेसी सहरबाट मोटर चढेर मनाङको कोतो पुगेपछि नार्पाभूमि प्रस्थानका लागि पदयात्रा सुरु हुन्छ। छ्या छ्या हुलाकी ओढार धर्मशाला हुँदै मेता पुगिन्छ। नासौ गाउँपालिकाको ताचे गाउँबाट नाम्गे खर्कको बाटो भएर पनि मेता पुग्न सकिन्छ। मेताबाट च्याप, जुनाम, च्याखु, क्याङ भएर फू गाउँ पुगिन्छ। फू गाउँबाट फू र नार पास भएर नार जाने पदमार्गको समेत निर्माण भइसकेको छ।
मुस्ताङ जिल्लाबाट सारेबुङ पास गरेर पनि फू गाउँ आइपुगिन्छ। गाउँपालिकाले स्थानीय बासिन्दासँग सहकार्य गर्दै जनताको सहभागितामा विभिन्न किसिमका गतिविधि अगाडि बढाउँदै गएको छ। सोही अनुसार विकास योजनाहरू बाँडफाँड गरिन्छ। विकासका कामले पनि गति लिएको छ।
देशको राजधानी काठमाडौँदेखि सिर्फ 270 किलोमिटर मात्र पर रहेको हिमाल पारीको सबैभन्दा नजिक गन्तव्यहरूमध्ये एक पर्ने गाउँपालिका पनि यही हो। यहाँ सयौँ वर्ष पुरानो हिमाली परम्परागत ढाँचामा बनेका भवनहरू र संरचनाहरू धेरै छन्, तर यी संरचनाहरू बिस्तारै मासिन थालेको छ र यहाँ टिन जस्ताहरूले चाहिँ बिस्तारै बिस्तारै यहाँ स्थान पाउन थालेको छ। जलवायु परिवर्तनको असर र प्रभाव पनि यहाँ पनि धेरै देख्न थालेको छ। हिमाली ग्लेसियरहरू धेरै पग्लिने क्रम जारी छ। फलस्वरूप यहाँ अब हिउँ पर्ने समयमा हिउँ नहुने, वर्षा नहुने त्यस्तो प्रभावहरू यहाँ देखिन थालेको छ। यस गाउँपालिकामा अरू जस्तै धेरै बहुमूल्य हिमाली भेगमा पाउने धेरै बहुमूल्य जडीबुटीहरू यर्जकुम्बु भयो, निर्मसी भयो, पाँच औँला भयो, वनलसुन, जिम्बुहरूको पनि प्रचुर सम्भावना भएको छ। अब यही जडीबुटीहरूलाई अब व्यावसायिक खेतीको रूपमा पनि हामी विकास गर्ने योजनामा छौँ। त्यस्तै अब यहाँको धेरै समथर क्षेत्रहरू जस्तै क्याङ, अहिलेको गाउँपालिकाको केन्द्र च्याखो र मेदा, यी ठाउँहरूमा अब कोरु बाली मात्र नभएर गहुँको खेती, फापरको खेती र स्याउको खेतीहरूले पनि व्यावसायिक कृषिको रूपमा चाहिँ हामीले विकास गर्ने हाम्रो योजना छ।
अब यस नार्पाभूमि गाउँपालिकामा गत वर्षदेखि हामीले विद्युत उत्पादन गर्यौँ। अब यसपछि हाम्रो योजना के छ भने यहाँको विद्युत चाहिँ त्यति गाउँमा खपत भएको छैन र यसबाट हामीले यहाँबाट नजिक रहेका बस्ती अब मेताबेसी, झुनाम, च्याखो भएसम्म हामी क्याङसम्म पुर्याउने हाम्रो लक्ष्य छ।
कृषि, पशुपालन यहाँका मुख्य पेसा हुन्। करु यहाँको मुख्य बाली हो। पछिल्लो समयमा गाउँ-गाउँमा ग्रीन हाउस बनाएर विभिन्न किसिमका तरकारी उत्पादन गर्न थालिएको छ। यहाँका स्थानीय बासिन्दा भेडा, च्याङ्रा, याक, चौरी पालन व्यवसायमा पनि संलग्न छन्। यहाँ राडी, पाखी पनि उत्पादन गरिन्छ।
यस नार्पाभूमि गाउँपालिकामा याक, चौरी, भेडा, बाख्रा लगायतका पशुपालनहरू गरिन्छ। यस ठाउँको विशेषता भन्ने भने लुलुगाई पनि हो। लुलुगाई संरक्षणको लागि नेपाल सरकारले कार्यक्रम गर्दै आएको छ। यसबाट हामीले लुलुगाईलाई चरन क्षेत्रमा जानको लागि बाटो घाटो, पानी लगायत घुम्ती गोठहरूमा याक, चौरी र लुलुगाईका बच्चाहरूलाई संरक्षण गर्न सजिलो होस् भनेर सोलर टुकीहरू उपलब्ध गराउने गरेका छौँ, जसले गर्दा राति हिमचितुवाहरू को आक्रमणबाट बचाउनको लागि सहजता पुगेको छ।
नार्पाभूमि गाउँपालिका अर्धनिषेधित तथा संरक्षण क्षेत्रमा पर्ने भएकाले यहाँ वन्यजन्तुको शिकार खेल्न पूर्ण प्रतिबन्ध लगाइएको छ। यहाँ हिउँ चितुवा, हिमालयन थार, नावर लगायतका हिमाली वन्यजन्तु पनि पाइन्छन्। यसको अध्ययन अनुसन्धानको लागि पनि यो गाउँपालिका निकै उपयुक्त मानिन्छ। नार्पाभूमि गाउँपालिका मात्र होइन, समग्र मनाङलाई नै चिनाउनको लागि नार्पाभूमिको दृश्य र यहाँको संस्कृति अतुलनीय मानिन्छ।